नमस्कार साथीहरू, म आज तपाईहरुलाई एउटा हुन त धेरैले जानिसक्नु भएको कुराहरू हो, तर पनि म बताउँदैछु यो भिडियो मार्फत। यो ड्रागन फ्रुटको फूल हो। ड्रागन फ्रुटको फूलमा दुईटा हेर्नुहोस्, दुई खालको देख्नुहुन्छ यहाँ फुलमा है। यो भनेको पोथी फुल हो अनि यो मसिनो अरू भनेको भाले फुल हो। यो मसिनो मसिनो भनेको भाले फुल हो। हिजो आज बर्खाको समय पानी धेरै पर्छ। फेरि यो के हो भने यो राति फुल्छ, बिहान अब घाम लागेपछि यो मरिजान्छ। त्यो भएर पानी परेको बेलामा यो परागसेचन हुँदैन। यो पोथी फुलमा यो भाले फुलको कणहरू केसर भन्छ हैन, त्यो मसिनो यो यस्तो पहेँलो पहेँलो चिज यहाँ टाँसिनु पाउँदैन। टाँसिनु कसरी पाउँदैन भने मौरीहरू आउनु पाउँदैन। पानी परेको बेला मौरीहरू आउँदैन। नआइसकेपछि के हुन्छ, यहाँ मौरीहरू नआएपछि यो एक आपसमा क्रसिङ भएन, मौरीहरूले गर्दैन। मौरी अथवा कुनै पनि फुल उहाँहरू भमराहरू आउनु पाउँदैन। आउनु नपाइसकेपछि के हुन्छ, यो यत्तिकै चुप लाएर बस्छ, यो सुक्छ। यो सुकिसकेपछि अब यहाँबाट यो भालेको बीज यो पोथीमा हैन, यो अन्डाशय पोथीमा लागेपछि मात्रै यिनीहरू गर्भधारण भएर अनि यहाँबाट ठुलो दाना बन्ने हो। यो गर्भधारणै हुनु पाउँदैन है, यो क्रस नभएपछि गर्भधारण हुनु पाउँदैन। त्यो भएपछि फुल्छ, सुक्छ। अब लटरम्मै ड्रागन फ्रुट फुल्यो, ओहो यसपाला खानु पाइने रहेछ भन्यो, तर पछि त्यो फुल टोटल्ली सबै झर्छ, एउटा दाना लाग्दैन। त्यो नलाग्नुको कारण के हो भने यसबाट हामीले यसरी पोथी फुल र भाले फुलको मिलन नगराएर अथवा परागसेचन नगरेको कारणले त्यस्तो भएको हो। त्यो भएर तपाईहरुको घरमा है यस्तो ड्रागन फ्रुट फुलेको छ भने भाले फुल र पोथी फुल बिहानै यसरी मिलन गराइदिनु। भाले फुलको केसर, पोथी फुलको यो यहाँनिर चिपचिपको हुन्छ, यहाँ चिपचिपको हुन्छ, हेर्नु यसरी टाँसिन्छ। अनि मिलन गराउनु साथै सबै टाँसिन्छ। अनि यो गर्भधारण भयो। गर्भधारण भएपछि के भयो, अनि यसले स्वस्थ फल दिन्छ, नत्र भने यो झर्छ। तपाईहरुलाई मैले यो किन भनेको हो भने धेरै साथीहरूले ड्रागन फ्रुट फुल्यो तर एउटा दाना लागेन, के भयो के भयो, सबै झऱ्यो भन्नुहुन्छ। मेन उपाय यो हो, यसरी गर्नुपर्छ है। नत्र भने तपाईहरुले ब्रस लिएर ब्रसले यस्तो यस्तो गरेर अनि त्यो ब्रस यस्तो यस्तो गरेर टाँसिँदा पनि भयो, नत्र सजिलो यस्तो यत्तिकै यत्तिकै गरिदिँदा पनि भइगयो। अब यो यति भएपछि यो फल लाग्छ। हरेकको फुलहरूको हरेक फलफुलको बोटमा एउटा भाले फुल एउटा पोथी फुल बाग बेग्लै बेग्लै हुन्छ। कागतीको होस् चाहे त्यो होइन, चाहे जुनसुकै होस्, निबुवा होस्, सुन्तला होस्, जेसुकै होस्, त्यसको हुन्छ। त्यो भएको कारण तपाईँहरूले यति चाहिँ गरिदिनु होला, गर्नु होला। विशेष चाहिँ हामीले यो ड्रागन फ्रुटको गर्नुपर्छ। ड्रागन फ्रुटको यो दिउँसो राति फुल्ने दिउँसो मर्ने भएको कारणले गर्दाखेरि भमराहरू आउनु पाउँदैन। त्यो भएर यो विशेष चाहिँ हामीले यो ड्रागन फ्रुटको गर्नुपर्छ। तपाईँहरूले गर्नुहोला है साथीहरू। यति गर्नुभयो भने खानु पाइयो। यहाँ टन्नै फलेको थियो अस्ति नै, हामीले खानु पाइसकेको छौँ। एउटा झर्दैन यहाँ मेरो, कहिल्यै पनि एउटा झर्दैन यहाँ मेरो, किनभने म सधैँ त्यही गरिदिन्छु। त्यो भएको कारणले त्यो गर्नुहोला। त्यो सँगसँगै मसँग फलफुलको बिरुवाहरू त लटरम्मै छ, जति चाहिए पनि फलफुलको बिरुवाहरू छन्। हेर्नुहोस्, सावर सबदेखि लिएर अब यहाँ बुद्ध चित्तको बिरुवा यसरी उम्रँदैछ धमाधम। हेर्नुहोस्, बुद्ध चित्तको बिरुवाहरू यति मेहनत गरेर गरिएको छ कि, यति मेहनत गरेर गरिएको छ, तर सबै भने जस्तो उम्रिएको छैन। यो चाहिँ किनभने नउम्रेको भने राम्रो खालको बिउ नपरेर हो। जहाँबाट बिउ ल्याइएको थियो त्यो बिउको भित्र चाहिँ उमार शक्ति कम रहेछ, कालो भइसकेको, बिग्रिसकेको रहेछ बिउ होइन दानै, त्यो भएर कम उब्रियो। त्यो भएर अर्को मैले फेरि ल्याएको छु। 30,000 बुद्ध चित्तको बिरुवा उम्रँदैछ मेरो, टन्नै छ। पहिलो लटको बुद्ध चित्तको बिरुवाहरू यो उम्रिएन, खासै राम्रो उम्रिएन। दोस्रो लट फेरि यता हालेको छु है। दोस्रो लट टोटलै 30,000 बिरुवा बुद्ध चित्तको बिरुवा निक्लँदैछ। मसँग चाहे जति सम्पूर्ण प्रकारको फलफुलको बिरुवाहरू छ साथीहरू। अनि अस्ति मैले सावर सप लिएको 150 वटा सावर सप लिएको थिएँ जम्मा, ए त्यो सकियो, पाएन, धेरै पाएन। अब फेरि आएको छ सावर सप, फेरि आएको छ 200 वटा। सावर सपको बिरुवा अस्तिको सकिसक्यो, अब लब छैन, अलिअलि मात्र छ, त्यो भएर फेरि अर्को मगाएको छ। यो एयर लेयरिङ बिरुवा हो, हाँगाबाट बनाइएको बिरुवा। तपाईँहरूलाई चाहिएछ भने कन्ट्याक्ट गर्नुहोस्। एउटा बिरुवाको 800मा बेचिरहेको छु, अलिक धेरै लाँदाखेरि 700सम्म दिन सकिन्छ। बाह्रमासे कटहर पनि मगाएको छ। यो चाहिँ इन्डियाको कलकत्ता हुँदै नेपालमा आएको बिरुवा है साथीहरू, हेर्नुहोस् स्वस्थ बिरुवा छ, मोटो मोटो बिरुवा छ, हेर्नुहोस् है यस्तो बिरुवा छ। चाहिए जति सबै प्रकारको बिरुवा पाउँछ। अनि अर्को म तपाईँहरूलाई देखाउँछु साथीहरू, योङचाक भन्छ यसलाई, यो हो योङचाक भन्छ यसलाई। यो इन्डियाको डिम्मापुरतिर के एकदमै धेरै यसको फेमस छ खानाको लागि। यो रुखसिमी हो साथीहरू, यसलाई रुखसिमी पनि भन्छ है, योङचाक भन्छ, रुखसिमी भन्छ। यो चाहिँ हाम्रो पहाडको जुनसुकै ठाउँमा लगेर तराईदेखि पहाडको 1800-1900 मिटरसम्मको हाइटमा लगेर सिधै लगेर लगाइदियो भने यसको घाँस पात एक नम्बर घाँस हुन्छ। बाँदरले त यति मन पराउँछ कि जङ्गलैभर लगायो भने झन् राम्रो। अनि यसको सिमी भनेको धेरै थोकको औषधि हो। तपाईँहरू मलेसियामा हुनुहुन्छ भने तपाईँहरूले मलेसियामा खानुभएको होला। तपाईँहरूको उता डिम्मापुरतिर, आसामतिर त्यहाँतिर भएको नेपालीहरूले अनि म्यानमारतिर झनै धेरै फेमस छ यो रुखसिमी हो। मैले त आजसम्म खाएको छैन, एकदमै मिठो हुन्छ अरे। तपाईँहरू लगेर यो खान सक्नुहुन्छ, दाल जस्तै हुन्छ सिमी, रुखसिमी हो। एकदम ठुलो बिरुवा छ, चाहिन्छ भने यो पनि कन्ट्याक्ट गर्नुहोस्। यो पनि योङचाक भनेर तपाईँहरूलाई योङचाक भनेर सर्च गर्नुहोस् युट्युबतिर, अथवा के भन्छ ट्रिबिन के के भन्छ त्यो भन्छ इङ्ग्लिसमा, ट्रिबिन कि खै बिन ट्री कि के भन्छ, मैले बिर्सेँ नामै त्यो हो। हिन्दीमा चाहिँ योङचाक भन्छ, नेपालीमा चाहिँ रुखसिमी भन्छौँ हामी। अब यसलाई यो छ, यो किरा पनि खत्तम छ, यो मलाई खट्टै छ हौ यिनीहरू त यार, यति रुख पनि झर्छ हौ। त्यो सँगै यो हो अम्बा, हेर्नु साथीहरू यस्तो छ। जे अम्बा हेर्नु, अचम्मको अम्बा छ, कालो अम्बा। चाहिए जति सबै प्रकारको फलफुलको बिरुवा छ। मेरो नम्बर 9860874054 हो। ललितपुर गोदावरी वार्ड नम्बर 1 दमाइटार भन्छ यो ठाउँलाई। तपाईँहरू आउँदाखेरि थैबाबाट देब्रेपट्टि दमाइटार हुँदै आउँदा पनि भयो, सानो गाउँतिरबाट आउँदा पनि हुन्छ। अब गाडी चढेर आउनुहुन्छ भने लगनखेल अथवा सातो बाटोबाट दमाइटार जाने गाडी चढेर दमाइटारको 9 नम्बर जाने बाटो कता हो भनेर सोध्दै आउनु पनि सक्नुहुन्छ। अनि तपाईँहरू सबैभन्दा सजिलो चाहिँ गुगल म्याप, हाम्रो फलफुल नर्सरी भनेर गुगल म्यापमा सर्च गरेर आउनुभयो भने सबैभन्दा सजिलो हुन्छ। युवा साथीहरू हुनुहुन्छ भने त्यति चाहिँ सिक्नुभयोस्, त्यति चाहिँ सिकेर गर्नुहोला। हस्त नमस्कार। मेरो नम्बर दिएँ 9860874054। चाहिए जति सम्पूर्ण प्रकारको फलफुलको बिरुवा म उपलब्ध गराउँछु। अलिक धेरै अर्डर गरेमा, 20वटा भन्दा माथि अर्डर गरेमा अल नेपाल डेलिभरी पनि गर्छु। हस्त नमस्कार।